नमस्ते, सेवा, गुड आफ्टरनुन सबैजनालाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन चाहिँ म हिजोको कुराहरूलाई नै कन्टिन्यू गर्न गइरहेको छु। अनि हिजो मैले बोडाहरू केलाउनलाई इन्डिङ गरेको थिइनँ नि त, अनि आज चाहिँ इन्डिङ गर्न गइरहेको छु। अब के कस्तो हुन्छ, सक्छु सक्दिनँ त्यो पनि होइन। अनि इफ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe, like and comment. अनि सबैजनाले अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन नयाँ भिडियो साथ म हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि यसरी सुरुवात गर्दैछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ मेरो प्रायः जसो जिरो टाइम चलिरहेछ नि त का, अनि मैले फोनहरूमा इन्गेज भएकै छैन क्या भने जसरी भिडियोहरू पनि बनाउन पाएको छैन, एडिट पनि त्यस्तो भएको पनि छैन होइन। यति बिजोग गरेर एडिट गरेर डेली भ्लग गर्दैछु कि कुरै छोडिदिउँ होइन। म पछि हजुरहरूलाई सेयर गर्ने नै छु टाइमहरू पाएँ भने। अनि त्यही हो, अनि मजाले इङ्गेज हुन पाएकै छुइनँ फोनहरू भन्दा पनि ज्यादा मैले अहिले कामहरूमै बिजी छु नि त। अनि फोन छुने टाइम भनेको ठ्याक्क भिडियो स्टार्ट गर्ने बेलामा, अनि प्लस पोइन्ट भनेको बेलुका ठ्याक्क एडिटहरू गर्ने बेलामा मात्र मजाले फोनहरू अलिक चलाउन पाउँछु क्या। अनि त्यही हुन्छ। अनि नेटहरूको प्रब्लम त हजुरहरूलाई थाहा नै छ, तर जे जस्तो भए पनि हजुरहरूको माया, मलाई म प्रति गरेको सपोर्ट होइन, म सधैँ हजुरहरूप्रति आभारी छु। अनि सधैँ यसरी नै गर्नुहुन्छ भन्ने पनि आशा गर्दछु। अनि त्यही हो। अनि अब ढिला नगरी म चाहिँ कामहरू सुरुवात गर्छु। अनि अब डेली भ्लग त यस्तै हुने रहेछ क्या। डेली भ्लग चाहिँ बनाएको मेरो कन्टिन्यू भनेको फर्स्ट एक्सपिरियन्सहरू नै रहेको छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ अब जे छ, अब जे आउँछ त्यही प्रस्तुत गरेँ, हजुरहरूले दिगदार नमानिकन हेरिदिनु होला। अनि त्यही हो। अनि आफ्नो ओपिनियनहरू चाहिँ सेयर गर्न नभुल्नु होला, किनकि मलाई भनिरहेको हुन्छु जहिले पनि होइन, मेरो हरेक गल्तीहरू चाहिँ म महसुस गरेर अगाडि आउने दिनहरूमा चाहिँ अब एडजस्ट गरेर अगाडि लग्न सक्छु नि त, अझ बेटर बनाउन खोज्छु, अझै राम्रो हुन्छ होला। अनि इफ हजुरहरूले पनि अझै मन पराइदिनुहुन्छ होला भन्ने पनि लाग्छ नि त मलाई। त्यही भएर पनि हजुरहरूको ओपिनियन चाहिँ सेयर गर्न नभुल्नु होला। अनि त्यही हो, अब यस्तै छ होला जिन्दगानी नै, अब के गर्नु, काम नगरी होइन जिन्दगी चल्दैन, काम त गर्नै पर्ने हुन्छ जो कोहीले पनि, मैले मात्र होइन हजुरहरूले पनि। त्यही हो। अनि थोरै टाइमहरू निकालेर मेरो भिडियो हेरिदिनु होला। त्यही हो। धुलोले चाहिँ फेरि सक्छ कि। अनि यो बोडा चाहिँ केलाइसकेको छैन, अर्को बोडा स्टार्ट भइरहेछ। अब यसलाई पनि 2-4 दिनमा कुट्नुपर्ने हुन्छ। यो केलाइसकेर अरू काम गरिसकेर यस्तो धुलो चाहिँ पुरै छोड्छ। गाउँघरमा हुर्किसके पछाडि नाङ्लो केलाउन चाहिँ आउनुपर्छ अरे, हुन्छ नि, के भन्छ, सधैँभरि नाङ्लो केलाउन जानु भने जे कुरा पनि अब सजिलो हुन्छ नि त, धान केलाउनु पनि सजिलो हुन्छ। तर मलाई त्यति राम्रो चाहिँ आउँदैन नि फेरि, त्यत्तिकै अब जस गर्दा गर्दै गर्दा गर्दै बानी हुन्छ नि त, अनि त्यत्तिकै बानी मात्र हो, तर मलाई त्यति पर्फेक्टली तरिकाले चाहिँ आउँदैन के। तर यसलाई केलाउने, चट्ट केलाउने, अनि त्यस पछाडि धुने क्या, धोएर अनि सुकायो भने चाहिँ बब्बाल हुन्छ, माटोहरू पनि मजाले जान्छ, यो सानो सानो कडहरू पनि मजाले जान्छ क्या, तैरेर त्यो हुँदाखेरि चाहिँ राम्रो हुन्छ क्या। अब यसलाई केलाउने, स्याप स्याप मजाले केलाउने, अनि त्यस पछाडि चट्ट धुनुपर्छ अनि राख्नुपर्छ। धेरै नाटक नगर। लु भयो भयो, जा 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 जा, भयो भयो भयो, जा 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 जा, कहाँ जाने मन जा।
लु लु लु, तपाईँलाई समात्नु त,
अपुइ किन के हुन्न हौ,
तपाईँलाई समात्नु न, टोक्छ।
टोक्दैन,
चिया चाहे थैलीमा हालिदिनु।
बिर्सेछ नि त नि।
हो।
उसले जानु त उहाँ भित्र किचनमा क्लोथिङमै छ, अघि रेडी गरिदिएको थिएँ ऊ त्यहाँ, यतापट्टि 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 यहाँ।
पोलिथिन छैन। यो
जा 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 जा, कहाँ पुगेर फर्केको?
छैन, माथि छ।
ए मान्छे छ, ठिक छ, बिकाउनु पर्छ है एक दुईवटा।
बास नदिने
बास नदिने भरे आउने हो र अनि यता।
हो, कुनैजना बास दिँदैन भने
दिन्छ, दिएन भने भन्न।
अँ।
यो चाहिँ अब भैँसीलाई दिनुपर्ने हुन्छ नि त, केलाइसकेपछि त मस्त भैँसीलाई दिने हो। यस्तैको लागि हो, यस्तै छ, जे छ जे छ त्यही प्रस्तुत गरियो ल। Is my condition. यस्तो आँखाभरि सबै लागेर बिहाल्छ। यति नगरेको भए त रुगाले ओ my God गर्थ्यो। यति गरेपछि त एकदम साफ। मेरो त पुरा भोइसै कस्तो भयो क्या त्यो अघिको त्यो धुलोले सबै क्या। अनि अझै म त्यो कामहरू सकेर अहिले चाहिँ बारी आएँ। किन आएँ भनेर चाहिँ अभियसली हेरिहाल्नुहुन्छ एकछिनमा। अनि सकेँ। अनि मसँग टाइम चाहिँ अब बेलुका भइसक्यो नि त, त्यो हुँदाखेरि धेरै टाइम छैन। मेरो टाइम भनेको हजुरहरूले हेर्न सक्नुहुनेछ। भनेपछि रात पर्न लाग्यो नि त। गाउँको भ्यू चाहिँ यस्तै छ, मेरो बारीबाट देखिने ठाउँहरू यस्तै छ नि त। त्यही भएर यो ठाउँको चाहिँ एकदमै धेरै देखाइरहेको हुन्छ क्या, सधैँ पनि बब्बाल देखिन्छ नि त। चट्ट यसरी चट्ट यो शिरीषको झन् बोट, ओ my God कस्तो दामी देखेको। अनि मेरो घर चाहिँ यहाँदेखि एक टर्निङमा पुगिन्छ, टर्निङ पोइन्ट। फर्सी लिन आएको क्या, फर्सी अघि बिहान बोरा सोर्दाखेरि मैले पुरा सबै कुहिएको देखिरहेको थिएँ क्या, कसै किरे त्यो मुसाहरूले खाइदिएर, कसै त्यत्तिकै ऱ्यान्डमली कुहिरहेको थियो। त्यो हुँदा चाहिँ अब त्यो कुहिनुभन्दा त बरु सुँगुरलाई ठिक हुन्छ नि त होइन चाँडो। अनि त्यो हुँदाखेरि चाहिँ लिन आएको। अनि अब यो रात परिआँटिसक्यो। अनि अब एक डोको मात्र फर्सी जुमायो भने पनि इनफ हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ म चाहिँ अब फर्सी सर्सी जुमाएर गइदिने हो। कसै हरै छ, कसै पाकेर प्लात्त भएको छ, कसै के भएको छ, त्यस्तो है सबै। फर्सी चाहिँ फेरि ओमाई गड खत्रै फल्छ नि फल्न चाहिँ, तर त्यही हो बारीमा यस्तै छ हालत। तर फर्सी चाहिँ मैले कहाँ देखेको थिएँ भने नि प्रायः धेरै यहीँभरि लडिरहेछ क्या छर्नु चाहिँ, उफ त्यहाँभरि छ है छर्नु चाहिँ, बारीभरि छ, यहाँभरि उफ उतिभरि छ, तर यिनीहरू चाहिँ काँचो छ क्या। अनि यो बिहान हाम्रो बोरा चाहिँ सोरेको मैले बिहान यहाँदेखि ऊ परसम्म सोरेर गएको, अनि अझै सोर्न बाँकी छ क्या। यो गरा आधी अनि तल्लो गरा भोलि चाहिँ फिनिस्ड है बोराको पनि, भोलि चाहिँ फिनिस गरिदिनु। फर्सी यसरी कुहिएको छ क्या, प्लात्त प्लात्त कुहिएको छ। अनि यो वेस्ट हुनुभन्दा त बरु सुँगुरले खान्छ नि त होइन मस्त। अब फर्सी बेचेर के भन्छ अरे घुम्न जाऊँ भन्दा फर्सी पनि बिक्री हुँदैन। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ फर्सी भारी लगाउन थाल्छु ल। बाई बाई होइन, हेर्दै गर्नु होला। अहिले फेरि हजुरहरूलाई भेट्छु म। कस्तो देखाएको छ त्यो पनि थाहा छैन क्या, यस्तो घाँटी दुख्नु थाल्यो त्यो अघिको धुलोले गर्दा हो कि। फर्सी चाहिँ दुई तिनवटा यहाँ रहेछ, अब खोज्नु पर्ने हुन्छ क्या ओह्रालो पर त्यो माथि। ल खोज्ने ल, अब फर्सी खोजौँ दुवैजना हामी। अब चाहिँ खोज्नु पर्ने हुन्छ फर्सी, हामी सबैजना मिलेर फर्सी खोज्ने है त। ल यस्तो भएको छ क्या कुहिएर।
यत्रो धेरै फर्सी फलिसके पछाडि होइन, अरू अरू गरामा झन् कति होला होइन। म चाहिँ यही अघि बोडा सोरेको थियो नि त, त्यो भएर यही ठाउँमा चाहिँ टन्नै देखेको थिएँ र आएको लिन। यस्तो हालतमा छ फर्सीहरू पनि, साइजहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट होइन, ठुल्ठुलो, सानो, ठुलो, लाम्चो, डल्लो सबै आकारको छ हो। यो सबै बिक्री हुने भएको भए पनि म होइन घुम्न चाहिँ एउटा ट्रेक चाहिँ पुग्थ्यो है ठ्याक्कै। 50 रुपियाँ गोटा दिएको भए पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 यत्रो गोटा गोटा सबै गरेर जस 4-5 हजारको फर्सी हुन्थ्यो। अझ यहाँ टन्नै छ नि त। 50 रुपियाँ गोटा दियो भने पनि इनफ हुन्छ है मलाई घुम्नलाई चाहिँ। बरु म सुँगुरलाई दिँदिनँ थिएँ, म घुमेर आउँथेँ, आफ्नो ज्यानलाई अनि आफ्नो मनलाई खुसी बनाउँथेँ यति फर्सी बेचेर। तर के गर्नु, अब यहाँ सुँगुरलाई खुसी बनाउनु पर्ने छ यो लगेर। अब चाहिँ ढिला नगरी जान्छु, कति बोक्न सक्छु एक ट्रिपमा हेरौँ। अब 10 ताल 10 ताल 10चोटिमा भए पनि त ओसारी त सक्नु पर्यो खोजिसके पछाडि होइन। अब चाहिँ जान्छु म लिएर ल। जिन्दगीमा होइन धेरै काम भएर हो कि के भएर हो, ज्यान दुखिसक्यो, तर नि ज्यानले आराम खोजिरहेछ भने जस्तो मनले शान्ति त छ, तर ज्यानले चाहिँ आराम खोजिरहेको छ है। तर नि केही छैन, अब एकछिनसम्म काम गरेँ मस्त, त्यस पछाडि फेरि अब सुत्ने बेला आइहाल्छ होइन। फेरि कति छिटो रात पर्छ पर्छ क्या, बिहान पो उज्यालो भइरहेको हुन्छ के चाहिँ सुतेर उठ्दा त त्यस्तै छ। मेरो कालो लाग्यो क्या हो, यस्तोहरू भयो भने अघि चारोहरू पुरा फुकेको थियो, यस्तो भएछ अनुहार त। अनि के भन्छ अरे, यस्तोहरू कतै मोसोहरू लाग्यो भने चाहिँ पाहुना बोलाएको भन्छ नि, पाहुना यो बेलामा पाहुना आइदियो भने त ओ my गडै हुन्छ मेरो। उलुलुलुलु पठाउनु पर्ने हुन्छ, नत्र त गाह्रो हुन्छ नि त। तिनवटा, आमामामा, चारवटा, पाँचवटा, छवटा, सातवटा, होइन यति नै मात्र आँटेको। आज बच्चा नै बोक्नु पर्ने भने त सक्दिनँ नि। 9, 10वटा, 11वटा, 12वटा। ठुल्ठुलो चिच्चो रह्यो, भरे लिन आउँछु अब। अब चाहिँ म बोकेर गएको हुन्छ नि। कहिलेकाहीँ त यस्तो लाग्छ होइन, क्यामेरा मिलाउन कहिलेकाहीँ कम्ता टाइम लाग्दैन कि, स्ट्रेटै भए पनि र पनि के र के मिलाउन कस्तो गाह्रो हुन्छ। अनि त्यो तिनजेलमा चाहिँ होइन क्यामेराहरू मिलाइन्जेलसम्म त बरु दुई तिनवटा फर्सी खोजेर भेटिन्छ जस्तै क्या, खोजेर ल्याइन्छ जत्तिकै बनाउँछ कि। अनि मेरो हालत यस्तो भइसकेछ। अब चाहिँ यति लगेर घर जान्छु, अनि अर्को ट्रिपलाई पनि अझै रहेको छ, लिन आउँछु। अनि घाँस सास लिएर घर गएर भैँसीलाई लाएर सुँगुरलाई चारो दिएर अनि खानासाना खाने ल्याम्म सुत्दिने हो। अब आजको दिन पनि यसरी नै बित्यो, दिनदिनै कामहरू गरेरै बितिरहेछ भनौँ मेरो चाहिँ मस्त। त्यही हो, तपाईँहरूलाई झ्याउ त लागेको छैन नि, झ्याउ लाग्यो भने चाहिँ भन्नुपर्ने हुन्छ है। फेरि रमाइलो दिनहरू पनि आउला नि होइन, सधैँ एकै नाचको भिडियोहरू पनि नआउला, राम्रो दिनहरू पनि आउला होइन। हरेक कुराहरू हजुरहरूसँगै म सेयर गर्छु नि त, भइहाल्यो नि होइन। सेयर गर्छु इच एन्ड एभ्री, जे भए पनि मेरो फ्यामिलीदेखि पछाडि भनेको त तपाईँहरू नै हो नि त होइन। त्यही हो, मेरो सक्सेस भनेको हजुरहरूकै सक्सेस हो, हजुरहरू बिना म चाहिँ अधुरो नै रहन्छु। त्यो हुँदाखेरि चाहिँ सपोर्ट चाहिँ एकदम गर्नुपर्ने हुन्छ। बोल्न साह्रो पऱ्यो, सक्दिनँ म। यस्तै छ ल, गाउँले भइसकेपछि गाह्रो छ है गाह्रो। देखेको क्या, बाफ्रे, ओ my God, कस्तो दामी देखिरहेछ कि कुरै छोडिदिउँ होइन। ओ my God, घरमा लाइट बलिसक्यो।
म भने चाहिँ बारीमै हल्लिँदै बसिरहेको छु। हरू चाहिँ बारीमै लडिराख्नु भएको छ। अब चाहिँ म लिएर जानुपर्ने हुन्छ यसलाई। हेर्दा हेर्दै रात पनि पर्यो। अनि आजको दिन पनि यसरी नै सक्यो, फर्सी बोकेरै दिन पनि सक्यो। बिहान पनि डोको बोकेरै स्टार्ट हुन्छ भने मेरो बेलुका पनि डोको बोकेरै एन्डिङ हुन्छ प्रायः जसो। सो अब चाहिँ म ढिला नगरी घर जान्छु, रात पर्यो। यो ट्रिप चाहिँ अघिको देखेको चाहिँ लखेर जान्छु। ल ल। 50 रुपियाँ गोटा बेच्न लागेको, अनि उहाँहरूले पनि लिइसक्नु भएको छ। अनि मलाई चाहिँ पैसा मिल्नेवाला छ। सो यो कुराहरू रियालिटीमा सुनिँदा कस्तो हुन्थ्यो होला है। बाफ्रे, मजाक गरेको। यो सबै सुँगुरलाई नै हो। अब मस्त के को बेच्छ, यत्रो यत्रो फर्सी छ हेर्नु न। तर नि यो सबै सुँगुरलाई हो। 50 रुपियाँ गोटा भए पनि इनफ त हुन्थ्यो, छैन। अनि आजलाई यति नै, बाई बाई गाइज। अनि सी you next vlog. अर्को भ्लग फेरि काम गरेको भ्लग हेर्न हजुरहरू पर्खेर बस्नुहोला अनि सपोर्ट गर्दै गर्नुहोला यसरी नै। तपाईँहरूको सपोर्टहरूको लागि म सधैँ आभारी रहनेछु।